I have just finished one book from the 2083 collections, from my the book collections to be finished this year, and मैले चाहिँ एउटा नेपाली कथा सङ्ग्रह उठाएको थिएँ, जुन कथा सङ्ग्रहको नाम हो लाटो पहाड बाई उपेन्द्र सुब्बा। उपेन्द्र सुब्बा भन्दा बित्तिकै हामीलाई चलचित्रको धेरै कुराहरू याद आउँछन्, जारी मुभी याद आउँछ पहिलोचोटि त, होइन? एउटा उनको जुन कल्चरल थिम हुन्छ स्टोरी टेलिङमा, त्यही थिम नै बोकेको कथा सङ्ग्रहको एउटा उपन्यास हो लाटो पहाड। मलाई चाहिँ उनलाई अझै पढ्नु मन थियो। उनका सिनेमा हेरेर चाहिँ एकदमै राम्रो मान्ने, एउटा उनको सिनेमाको स्टोरी टेलिङलाई अलिकति युनिक मान्ने भएर पनि, मलाई उनको लेखाइ शैली बुझ्न मन भएर पनि मैले उपेन्द्र सुब्बालाई पढ्ने निधो गरेको थिएँ। र जे निधो गरेँ त्यसमा म खरो पनि उत्रिएँ र मैले आफूलाई चाहिँ सही गरेछु भन्ने कुरा पनि मलाई लाग्यो जब मैले यो किताब सकिभ्याएँ। किनभने एउटा यो कथा सङ्ग्रहबाट बनेको यो जुन उपन्यास छ, यस्तो राम्रो राम्रो कथाहरू छ। As Upendra Subba is highly like tilted to the cultural theme, so उनी आउने कल्चर जुन ब्याकग्राउन्डबाट उनी बिलङ गर्छन्, त्यही कल्चरसँग नै यो किताब र उपन्यासका कथाहरू पनि संरचित छन्। त्यो अर्थात् लिम्बू समुदायको कुराहरू उठान गरेका छन्, उनका कल्चरलाई चाहिँ देखाउन खोजेका छन् थ्रु his stories. र लाटो पहाडमा रहेका यी कथाहरूमा यति रमाइला यति रमाइला कुराहरू छन्, यति रमाइला कहानीबाट बुनिएको छ लाटो पहाड कि लाग्दैन कि मैले कुनै एउटा कथा पढिरहेको छु। एक आपसमा चाहिँ ती कथाहरू यसरी जोडिएका छन् कि अन्तिमको जुन सर्ट स्टोरिजको जुन शीर्षक छ लाटो पहाड, जुन किताबकै शीर्षक हो, त्योसँग चाहिँ तपाईँले पढेका माथिका सम्पूर्ण कथाहरू चाहिँ एक आपसमा गाँसिन प्रयास गरेका पनि छन् केही इम्पोर्टेन्ट सर्ट स्टोरिजहरू। र ती कथाहरूका मध्येमा चाहिँ मेरो सबैभन्दा मलाई मन परेको हान्देनको बिहे एउटा, अर्को हरियो ढुङ्गा भन्ने एउटा सुगुत पनि राम्रो छ र लाटो पहाड आफैमा एउटा राम्रो छ। पढ्दाखेरि तपाईँलाई हाँसो आउँछ, हाँसो छुट्छ, हाँसो फुट्छ, यति हँसाउँछ यो किताबले, रुवाउँदैन होइन, तर कतै कतै गुनासोको एउटा भाव पनि प्रकट गरिदिन सक्छ, तर हँसाउन चाहिँ मरु हँसाउँछ। लिम्बू समुदायमा हुने एक किसिमको त्यो ओपननेसलाई पनि जसरी देखाइएको छ, त्यो एउटा कमेडिक वेमा, इन अ राइटिङ फर्ममा it's very brilliant and interesting to read. Upendra सुब्बालाई अझै पढ्ने मौका पाऊँ र उनका अझै किताबहरू पढ्न मलाई पाऊँ भन्ने इच्छा पनि जाग्यो। र this is my first book from this year and one of my favorite book about the collection of short stories in Nepali literature. So please read लाटो पहाड। Thank you.